अन्ततः मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दुईवटा फरक फरक मुद्दामा धरोटीमा छाड्ने आदेश भएको छ। 116 दिनको लामो बसाइपछि आज यस्तो आदेश भएको हो। देशमा कुनै पनि हालतमा राजा फर्काउँछौँ भनेर चम्किएका प्रसाई पछिल्लो समय एक्लै भएका छन्। उनलाई न त राप्रपा न त अन्य कुनै पनि राजावादी दल वा समूहको पिटिक्कै साथ देखिँदैन। यतिसम्म कि प्रसाईलाई फिल्ड कमान्डर बनाउने संयुक्त जनआन्दोलन समितिले सम्म पछिल्लो समय प्रसाईलाई वास्ता गर्न छाडिसकेको छ। 2081 चैत 15 गते एक पत्रकार र एक मजदुरको ज्यानै जाने गरी तिनकुनेमा भएको हिंसक आन्दोलनबाट प्रहरीको फरार सूचीमा रहेको प्रसाई सोही चैत 28 गते भारतबाट पक्राउ परेका थिए। आम्मा कसम भाग्दै भाग्दिन भन्ने प्रसाई देश नै छोडेर भागेपछि प्रहरी संयन्त्रले उनलाई समात्न निकै ठुलो कोसिस गर्नु परेको थियो। त्यसयता उनीमाथि प्रहरीले लामो अनुसन्धान गर्दै पटक पटक म्याद थप गरेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो भने काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। यो बीचमा दुर्गा प्रसाईमाथि राज्यले प्रतिशोध साधेर चाहिने भन्दा बढी मुद्दा लगाएर दुःख दिने काम गरेको भन्दै उनको समर्थकहरूले आन्दोलन समेत गरेका थिए। किनकि चैत 15 गते तिनकुनेमा भएको सबै घटनाको मुख्य जिम्मेवार प्रसाईलाई नै ठहराइएको थियो भने प्रसाईलाई प्रहरीले ज्यान मार्ने उद्योगदेखि राष्ट्रद्रोहसम्मको मुद्दा चलाइएको छ। काठमाडौँ जिल्ला अदालतले गरेको आदेश चित्त नबुझेको भन्दै प्रसाई समूहले उच्च अदालत पाटनमा निवेदन दर्ता गरेका थिए र सोही निवेदन उप सुनवाई गर्दै न्यायाधीश द्वय टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले उनलाई तिनकुने घटनामा 3 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको छ। यो सँगै प्रसाई विरुद्ध बैंकिङ कसुरको अर्को मुद्दा पनि दर्ता भएको थियो भने यो मुद्दामा पनि न्यायाधीश द्वय सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले प्रसाईलाई आज 25 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश भएको हो। निज क्यान्सर रोगबाट पीडित रहेको भन्ने निजले पेश गरेको प्रमाणबाट देखिन आएबाट समेत पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतका आधारमा यी प्रतिवादी दुर्गा प्रसाद प्रसाईबाट रु 25 लाख अक्षय रुपी 25 लाख रुपियाँ नगद धरोट वा बैंक जमानत दिए लि मुद्दाको पूर्वपक्षको लागि तारिखमा राख्नुहोला आदेशमा भनिएको छ। र उनको यो दुईवटा मुद्दाको फरक फरक धरोटी गरेर जम्मा 28 लाख रुपियाँ धरोटी बुझाउनु पर्ने प्रसाईले भएको छ। र उच्चको यो आदेश आएसँगै अब धरोटी रकम बुझाएर र अन्य उनी विरुद्ध मुद्दाहरू नभए दुर्गा प्रसाई रिहाई हुनेछन्। तर उच्चको यो आदेश विरुद्ध सरकारी पक्ष फेरि सर्वोच्च अदालत जान सक्ने सम्भावना भने निकै बलियो बनेको छ। किनकि दुर्गा प्रसाई हालका प्रधानमन्त्री केपी शर्मा ओलीका कटु आलोचक हुन्। कुनै बेला घरमै लगेर मार्सी चामल खुवाएका ओलीलाई आजको दिनमा प्रसाईले देखिसक्दैनन्। ओलीको कम्बोडिया स्थित टेलिकममा लगानी छ लगायतका विभिन्न विषय ल्याउँदै उनले हरेक जसो सार्वजनिक कार्यक्रमहरूमा एमाले र ओलीको आलोचना नगरेको दिन हुँदैन थियो। त्यहीमाथि हाल दुर्गा प्रसाई राजावादी बनेका छन् अनि राजावादीलाई सबैभन्दा बढी मन नपराउने कोही व्यक्ति नेपालमा छन् भने तिनी हुन् प्रधानमन्त्री केपी शर्मा ओली। देशको प्रधानमन्त्री भएर उनले एक सार्वजनिक कार्यक्रममै हाल सदनमा रासोपा र राप्रपा देश विरोधी, संविधान विरोधी र सदन विरोधी हुन् भनेर भनिसकेका छन्। यही र यस्तै टकरावले गर्दा दुर्गा प्रसाईलाई धरोटीमा छाड्ने आदेश विरुद्ध सरकारी पक्ष चाँडै नै सर्वोच्च अदालत नपुग्ला भन्न सकिन्न। खैर जे होस्, हालका लागि दुर्गा प्रसाई 116 दिन अर्थात् 3 महिना 25 दिनपछि बाहिर निस्कन पाउने भएका छन् भने अब उनले यो मुद्दा बाहिरै बसेर तारेकमा लड्न पाउनेछन्। हालका लागि धरोटीमा छुटे पनि उनको यो मुद्दा टुङ्गिएको भने छैन। अहिले काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको यो मुद्दाको अन्तिम फैसला आउन वर्षौं लाग्नेछ भने त्यसपछि पनि उच्च हुँदै सर्वोच्चसम्म पुग्ने देखिन्छ। योभन्दा पनि महत्त्वपूर्ण कुरा अब दुर्गा प्रसाईले के गर्छन् भन्ने छ। किनकि उनलाई दुःख पर्दा राजावादी भनिने दल वा समूह कसैले पनि सहयोग गरेको देखिँदैन। अब उनी राजावादी नै बस्छन् वा अरू केही, अनि यदि राजावादी नै बस्ने हो भने एक्लै छुट्टै भएर बस्छन् वा फेरि संयुक्त जनआन्दोलन समिति वा राप्रपासँग मिल्न जान्छन् भन्ने कुरा हेर्न बाँकी रहेछ। खैर, अन्त्यमा सबैभन्दा दुःखद कुरा त के छ भने देशमा राजा ल्याउने भनेर चैत 15 गते भएको उक्त आन्दोलनले हालसम्म केही पनि सकारात्मक कुरा बाहिर ल्याएको छैन। अहिलेसम्म त्यस दिन गल्ती कसको र के कारणले गर्दा आन्दोलन हिंसात्मक बन्न पुग्यो भन्ने कुरासम्म बाहिर आउन सकेको छैन। राजावादी भन्छन् सरकारले दमन गर्यो अनि सरकारवादी भन्छन् राजावादीले अराजकता मचायो। जसले जसरी जे गल्ती गरे पनि त्यो आन्दोलनले दुईजनाको ज्यानै गयो अनि नागरिकको घर जल्यो, करोडौँको क्षति भयो। तर न त मृतक, न त घाइते र न त पीडित कसैले पनि आजसम्म केही क्षतिपूर्ति पाउन सकेको छैन र सबैभन्दा दुःखद कुरा यही छ। साँडेको जुदाइमा बाछोको मिचाई भने झैँ फोकटमा बिचरा नागरिक पीडित बनेका छन् र उनीहरूको लागि आजसम्म कसैले पनि न त बोलिदिन्छन् न त गरिदिन्छन् र उनीहरू पीडितहरू अहिलेसम्म पीडित भएका छन्, मृतकको परिवार पीडित छन्, घाइतेहरू पीडित छन् र घर गाडी जलेका सर्वसाधारण नागरिकहरू पनि पीडित छन्। र यो घटनाबाट एउटा ठुलो पाठ के मिल्छ भने तपाईँ र हामीले हरेक कुरामा सोच विचार गर्नै पर्छ। खैर, अन्त्यमा दुर्गा प्रसाई अब बाहिर आइसकेपछि उनी के गर्छन् त्यो पनि एक महत्त्वपूर्ण घटना हुनेछ र बाँकी अब के हुन्छ, दुर्गा प्रसाई विरुद्ध अन्य मुद्दा छ कि छैन, उनी धरोटी बुझाएर रिहा हुन्छन् या के हुन्छन् त्यो भने हेर्न बाँकी नै छ।